हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म भिटामिनयुक्त सिस्नुको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको सिस्नुको तरकारीबाट भिटामिन प्राप्त पाउनुका साथै खान पनि स्वादिलो हुन्छ। सिस्नोमा प्रशस्त मात्रामा भिटामिन भएको कारणले गर्दा यसको तरकारी सुगर, प्रेसर जुनसुकै बिरामीले पनि खान सकिन्छ। सिस्नो लिइसकेपछि राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई गरियो भाँडोमा राखेर चिम्टाको सहायताले यसरी सफा गर्दैछु। यो राम्रोसँग सफा पनि भइसकेको छ। अब यसलाई म अलिकति मकैको पिठो माथिबाट यसरी राखेँ अनि यसलाई राम्रोसँग मिक्स गर्दैछु। यो मिक्स गरिसकेपछि 5 मिनेटको लागि छोडिदिएँ। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर कुकर बसाले। मैले चाहिँ कुकरमा पकाउन गइरहेकी छु। कुकरमा अलिकति पानी राखेँ। पानी चाहिँ आफूलाई आवश्यकता अनुसार राख्नुहोला। पानीमा अलिकति मकैको पिठो छर्किएँ। पानी उम्लनको लागि छोडिदिनु पर्छ। पानी पनि उम्लिसकेको छ। हेर्नु त साथीहरू, अब यसमा म थोरै थोरै गरी सिस्नो राख्दैछु। सिस्नो राखिसकेपछि यसलाई हल्का चलाइदिनु पर्ने हुन्छ, तलको माथि माथिको तल हुने गरी। अब यो केही समय यसरी पकाउनु पर्ने हुन्छ यसलाई। अनि म यसलाई अखलमा पिँधेको अलिकति अदुवा एड गरेँ। यो राखिसकेपछि हल्का चलाइदिनु पर्ने हुन्छ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि हल्का चलाइदिनु पर्ने हुन्छ। त्यसै गरी अलिकति जिरा र धनियाँको पाउडर पनि यसैमा एड गरेँ। यी सबै राखिसकेपछि राम्रोसँग चलाइदिनु पर्ने हुन्छ। अब यो यत्तिको भएको छ, हेर्नु त साथीहरू। यो यत्तिको ओइलाइसकेपछि अब कुकरको ढकनी लगाएर सिटी लगाउनु पर्ने हुन्छ। मैले ढकनी लगाएर सिटी लाग्नको लागि छोडिदिएँ। सिटी चाहिँ 5 देखि 6 सिटीसम्म लगाउनु पर्ने हुन्छ। यो राम्रोसँग पाक्नु पर्ने हुन्छ। मैले चाहिँ 6 सिटी लगाएको छु साथीहरू। अब केही समयपछि यसको ढकनी खोल्दैछु। ल, यत्तिको बनेको छ साथीहरू। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हेर्नु त साथीहरू, मैले मिक्स पनि गरिसकेको छु। अब यसलाई केही समय ग्यास अन गरेर फेरि पकाउनको लागि छोडिदिएँ। अब यो यत्तिको भएको छ। अब यसलाई झान्नु पर्ने हुन्छ। त्यस कारणले मैले ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राख्दैछु। तेल चाहिँ हजुरहरू जुनसुकै राख्न पनि सक्नुहुन्छ। तेल पनि तातिसकेको छ। मैले एक चम्ची मेथी फुराएँ। त्यसै गरी चप गरेको टमाटर एड गरेँ। हजुरहरू पिरो खानुहुन्छ भने यसमा खुर्सानी पनि फुराउन सक्नुहुन्छ। मैले चाहिँ खुर्सानी एड गरेको छैन। त्यसै गरी अलिकति जिरा र धनियाँको पाउडर एड गरेँ। थोरै नुन राखेँ। नुन चाहिँ अगाडि पनि राखेको कारणले गर्दा मैले थोरै एड गरेको हो। अब यो टमाटरलाई राम्रोसँग गल्ने गरी पकाउनु पर्ने हुन्छ।
अब यो टमाटर पनि राम्रोसँग पाकिसकेको छ। मैले यसमा अलिकति अघिको सिस्नो ल्याएर यसैमा एड गरेँ। अब यसलाई हल्का मिक्स गर्दैछु। अनि अरू सिस्नो भएको भाँडोमा यसलाई झैँ हुने गरी राख्दैछु साथीहरू, हेर्नु त। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नु त साथीहरू, सिस्नुको तरकारी हेर्दै खाउँ खाउँ लाग्दो छैन त। भिटामिन पनि पर्याप्त रूपमा पाइने, खान पनि मिठो हुने। अब म सर्भ गर्दैछु साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो सिस्नुको तरकारी? मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेर पनि देखाएँ। हजुरहरू कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। फुल वाच गरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू।